टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। तीनवटै तहको सरकारलाई मिलेर अघि बढ्न माधव नेपालको सुझाव। जबरामाथिको महाभियोग निष्प्रभावी भएको पत्र दिएको विषयमा महासचिव गौतमले सर्वोच्चलाई पठाई लिखित जवाब, विधि र कानुन अनुसार नै काम गरेको दावी। आन्तरिक राजस्व कार्यालयका कर्मचारीको परिचय दिँदै रकम असुल गर्ने 8 जना पक्राउ। राजस्व कार्यालयको स्टाम्प, लेटर प्याड लगायतका सामग्री बरामद। चिलीको उत्तरी क्षेत्रमा रहेको लास्कर ज्वालामुखी सक्रिय, लाखौं मानिस प्रभावित, सतर्क रहन निर्देशन। र बङ्गलादेश विरुद्धको तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 227 रनले विजयी, ईशान किशनको कीर्तिमानी दोहोरो शतक।
समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण र नागरिकमा विकासको अनुभूति गराउने हुनुपर्ने बताएका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मुलुकको अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण गर्दै जनतामा सुशासन र विकासको अनुभूति गराउनु रहेको बताएका हुन्। उनले संविधानको साझा अधिकारको रूपमा रहेको केही दुविधाहरू, अस्पष्टताहरूलाई थप स्पष्ट पार्दै संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एकजुट भएर अगाडि बढ्न आवश्यक रहेको बताए। उनले वैशाखमा स्थानीय तहको निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न भएको र नयाँ जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्न थालेकाले मुलुकमा उत्तरदायी लोकतन्त्रको अभ्यास थप सबलीकरण भएको बताएका छन्। संघीय सरकारले तदारुकता देखाई संघ, प्रदेश र स्थानीय तहलाई क्रमशः कानुन बनाउन तथा संघीयतालाई सहजीकरण गर्नुपर्ने खाँचो रहेको बताउँदै प्रधानमन्त्री देउवाले पुराना कानुनहरूलाई संविधान अनुकूल बनाउन तथा निजी सेवा, शिक्षा, स्वास्थ्य लगायतका विषयको कानुन तत्काल बनाउने प्रयासलाई प्राथमिकता दिनुपर्ने स्थिति रहेको बताएका छन्।
अबको हाम्रो प्राथमिकता संघीयता लोकतन्त्रको आधारस्तम्भको रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउने हुनुपर्छ। संविधानको साझा अधिकारको रूपमा रहेको केही दुविधाहरू, अस्पष्टता थप स्पष्ट गर्दै संघीयताको सफल कार्यान्वयनका लागि अघि बढ्न हामी सबै एकजुट हुनु आवश्यक छ। सङ्घीय सरकारले तदारुकतालाई देश देखाई प्रदेश र स्थानीय तहलाई क्रमशः कानुन बनाउनु तथा सङ्घीय कार्यान्वयनमा उतार्न सहजीकरण गर्नुपर्ने खाँचो छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तीनवटै तहको सरकार मिलेर अघि बढी संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त गर्न नसक्ने बताएका छन्। उनले प्रत्येक तहलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गरेका छन्। अध्यक्ष नेपालले एकले अर्कालाई दोष दिएर मुलुक अघि बढ्न नसक्ने भन्दै कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सुझाव दिएका छन्। उनले मुलुकको समृद्धिका लागि तीनवटै तह एक आपसमा समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्नेमा जोड दिए।
नयाँ संविधानले जनतालाई अधिकार सम्पन्न बनाएको छ। जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। अब यो देशमा इतिहासको रथ पछाडि फर्किन सक्दैन। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन। सङ्घीयतालाई कसैले समाप्त पार्न सक्दैन, त्यो स्पष्ट छ। र त्यस्ता कुनै पनि प्रयासहरू यहाँ हुन्छन् भने त्यसलाई नेपाली जनताले स्वीकार गर्न सक्ने छैन। त्यस हुनाले हामी चाहन्छौँ संविधानप्रतिको हाम्रो प्रतिबद्धता।
आइतबारदेखि सुरु भएको गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशन देशका 460 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको सहभागिता रहेको छ। मङ्सिर 27 गतेसम्म चल्ने महाधिवेशनले आगामी 5 वर्षका लागि महासंघको नयाँ नेतृत्वको चयन गर्नुका साथै काठमाडौँ घोषणापत्र जारी गर्ने महासंघले जनाएको छ।
संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सर्वोच्च अदालतलाई लिखित जवाफ फर्काएका छन्। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरामाथिको महाभियोग निष्प्रभावी भएको पत्र दिइएको विषयमा महासचिव गौतमले सर्वोच्चलाई जवाफ पठाएका हुन्। उनले आइतबार सर्वोच्चलाई पत्र लेख्दै उक्त पत्रको जवाफ अन्तरिम आदेशको लिखित जवाफका क्रममा समावेश गरिने बताएका छन्। उनले गत मङ्सिर 21 गते जबराको महाभियोग निष्प्रभावी भएको र काममा फर्किने बाटो खुल्ला गर्ने निर्णयसहित पत्र दिएका थिए। सर्वोच्चले मङ्सिर 23 गते महाभियोग निष्प्रभावी भएको पत्र अवैधानिक भएको ठहरसहित अन्तरिम आदेश दिइसकेको थियो। सर्वोच्चले महासचिव गौतमलाई पत्र पठाउँदै 4 प्रश्न सोधेको थियो। सर्वोच्चका न्यायाधीशहरूको पूर्ण बैठकले प्रधान न्यायाधीश जबराको निलम्बन फुकुवा भएको पत्र दिएका गौतमलाई प्रतिवेदन उपरको कारबाहीको निरन्तरता अहिले कायम छ वा छैन भन्दै प्रश्न सोधेको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले छलफल र अन्तर्क्रियाले मात्रै महिला हिंसा अन्त्यका प्रयास सफल हुन नसक्ने बताएकी छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा नेपाल प्रेस युनियन केन्द्रीय महिला विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री रेग्मीले महिला हिंसा अन्त्यका लागि 30 वर्षदेखि छलफल मात्रै हुने गरेको भन्दै वास्तविक रूपमा नै हिंसा अन्त्य गर्नका लागि घर घरबाट अभियान चलाउनु पर्ने बताएकी हुन्। हिंसाको जरो घरभित्रै रहेकाले घरबाट नै हिंसा अन्त्यको अभियान सुरु गर्नुपर्ने उनको भनाइ छ। उनले महिला हिंसा घर, समाज, कार्यालय, राजनीतिक दल लगायत हर स्थानमा महिला हिंसा रहेकाले यो समस्या महिला वा राज्यले मात्रै समाधान गर्न नसक्ने धारणा राखिन्।
महिला हिंसा भनेको महिलाको मात्रै समस्या होइन, त्यसरी बुझिदिन हुँदैन। महिला हिंसा भनेको मुलुकको समस्या हो, सबैको समस्या हो, समाजको समस्या हो, राजनीतिक दलहरूको समस्या हो। त्यसो भएको हुँदा हामीले चाहिँ नि महिला हिंसालाई छुट्याएर 30 वर्षसम्म के गर्यौँ भने महिला हिंसा विरुद्धको अभियान भन्ने अनि महिला महिला चाहिँ नि भेला हुने, छलफल गर्ने, महिला हिंसा छ भन्ने, त्यसले परिणाम निकालेन। अब यसको मोडालिटीमा परिवर्तन गर्नुपर्छ। के मोडालिटीमा परिवर्तन गर्नुपर्छ भने
मन्त्री रेग्मीले हिंसा रोक्नका निम्ति सामाजिक जागरण ल्याउन पनि अनिवार्य रहेको बताएकी छन्। आन्तरिक राजस्व कार्यालयका कर्मचारीको परिचय दिँदै रकम असुली गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै विभागको ड्रेस कोड, नक्कली परिचय पत्र लगायत काठमाडौँको बस पार्क क्षेत्रका होटल, रेस्टुरेन्ट र पसलबाट रकम असुली गरेको आरोपमा 8 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। होटल, रेस्टुरेन्ट र पसलले कर नतिरेको भन्दै रकम असुली रहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मिनबहादुर विक, पाँचथर फेदिमकी सिर्जना भट्टराई, अछामकी सागर जङ लुहार, सिन्धुपाल्चोककी परमिसा तामाङ, अछामकी दुधकला विक, त्यसैगरी नुवाकोटकी अञ्जना तामाङ र कञ्चनपुरका राजीव विष्ट तथा डेभिड धामी रहेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूबाट राजस्व कार्यालयको स्ट्याम्प, लेटर प्याड लगायतका सामग्री बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहराले जानकारी दिएका छन्। स्थानीयको जाहेरीका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गरिएको हो। बोहराले विगत 4 दिनदेखि बस पार्क इलाकामा विभिन्न होटल, लज पसलहरू तथा फुटपाथ पसलहरूबाट समेत विभिन्न परिणाममा रकम असुली गरेको भन्ने बुझिन आएको र पीडितहरूबाट प्राप्त रसिद र मोबाइल पेमेन्टबाट समेत गरी 5 लाख भन्दा बढी सङ्कलन गरेको खुल्न आएको बताएका छन्।
काठमाडौँको नयाँ बस पार्कमा हामी राजस्व आन्तरिक राजस्व अनुसन्धानका कर्मचारी हौँ र तपाईँहरूको होटल लजहरूमा यो लजहरूले कर तिरेको छैन र त्यो कर तिर्नुपर्छ तपाईँहरूले भनेर र आन्तरिक राजस्व विभागको ड्रेस कोड र आइडी कार्ड लगायतका सामानहरू सहित हामीले बरामद गरेका छौँ। ती व्यक्तिहरूलाई पनि हामी यहाँ उपस्थित गराउँछौँ। यसकै लागि हामीले यो गरेका हो। र यसमा यो रेस्टुरेन्टहरूमा त्यो विभिन्न रेस्टुरेन्टहरूमा के अरे कर छली गर्ने गरेकोले नगद जरिवाना तिर्नुपर्ने भएकोले तपाईँहरूको हामी आएको हौँ, हामी राजस्व कार्यालय लाजिमबाट आएको हौँ भनेर रसिद, त्यो जुन पैसा असुल गर्ने रसिदसहित उहाँले काटेको अवस्था छ। र त्यसमा त्यो खबर आइसकेपछि हामीले तत्कालै प्रहरी वृत्त महाराजगञ्जबाट यो प्रहरी अधिकृत समेतको टोली परिचालन गऱ्यौँ र त्यो कार्यमा संलग्न व्यक्तिहरूलाई हामीले दोषीसहित नियन्त्रणमा ल्याएका छौँ। र पक्राउ परेका व्यक्तिहरू निम्न अनुसार छन्। यो जिल्ला पूर्वी नवलपरासी हुम्सेकोट गापा वार्ड नम्बर 3 घरबे हाल काजी बालाजु बस्ने वर्ष 29 को मिनबहादुर विक।
त्यस्तै प्रहरीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 भगवती थान स्थित सडक खण्डमा चेक जाँच गर्ने क्रममा स्रोत नखुलेको 34,97,000 नगद सहित दुईजनालाई पक्राउ गरेको छ। जितेन्द्र कुमार चौधरीले चलाएको वा 98 प 2209 नम्बरको स्कुटरलाई रोकी जाँच गर्ने क्रममा उक्त स्कुटरको डिक्की तथा निज जितेन्द्र कुमार चौधरीको साथमा बोकेको झोलामा लुकाई छिपाई राखेको अवस्थामा स्रोत नखुलेको उक्त रकम बरामद गरिएको एसएसपी बोहराले जानकारी दिए। अनुसन्धानका विविध विधा र प्रविधि समेतको प्रयोग गरी अनुसन्धान गर्ने क्रममा उक्त नगद विश्व कुमार गुरुङको रहेको खुल्न आएकाले उनलाई नै बौद्धबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। कारोबार हुने साताको पहिलो दिन आइतबार शेयर बजारमा भारी गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 31.97 अङ्कले घटेर 1885.31 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 6.28 अङ्कले घटेर 367.36 मा पुगेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कुल 203 कम्पनीको 35,12,834 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 10 करोड 34 लाख रुपियाँ माथिको शेयर कारोबार भएको छ। त्यस्तै कारोबारको आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। यसको 10 करोड 93 लाख भन्दा बढीको कारोबार भएको छ। त्यस्तै दोस्रो स्थानमा नोबेल बैंक र तेस्रोमा हिमालयन डिस्टिलरीको कारोबार भएको छ। चिलीको उत्तरी क्षेत्रमा रहेको लास्क्वार ज्वालामुखी सक्रिय भएको छ। हिजो भूकम्पपछि एन्डिज पहाडी क्षेत्रमा रहेको यो ज्वालामुखी सक्रिय भएको अधिकारीहरूले बताएका छन्। अहिले त्यहाँ 6 किलोमिटरसम्म धुवाँ निस्किरहेको बताइएको छ। नेसनल जियोलोजी एन्ड माइनिङ सर्भिसका अनुसार यो ज्वालामुखी अस्थिर भएको र अधिकारीहरूले यसबाट निस्कने विस्फोट र धुवाँको निरन्तर निगरानी गरिरहेका छन्। लस्क्वार ज्वालामुखीबाट तातो ग्यास र खरानीको धुवाँ निस्किने क्रम जारी छ। यद्यपि यसका कारण आसपासका क्षेत्रमा अहिलेसम्म कुनै क्षतिको खबर नआएको अधिकारीहरूले बताएका छन्। ज्वालामुखी वरपर 5 किलोमिटरसम्मको क्षेत्रमा प्रवेश निषेध गरिएको छ। बंगलादेश विरुद्धको तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 227 रनले विजयी भएको छ। ईशान किशनको कीर्तिमानी दोहोरो शतकमा भारतले घरेलु टोली बंगलादेश विरुद्धको तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल 227 रनले जितेको हो। चिताङ्गुङ स्थित जहुर अहमद चौधरी रंगशालामा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 409 रनको विशाल योगफल तयार गरेको थियो। ओडिआईमा बनेको यो चौथो ठूलो योगफल हो। ओपनर शिखर धवनलाई सस्तैमा गुमाएको भारतीय टोलीका लागि ईशान किसान र विराट कोहली मिलेर 290 रनको विशाल साझेदारी गरेका थिए। ईशानले 131 बलमा 210 रनको दोहोरो शतकीय पारी खेले। उनले 120 बलमा 24 चौका र 10 छक्का प्रहार गरी दोहोरो शतक पूरा गरेका हुन्। ओडिआईमा कुनै पनि खेलाडीले बनाएको यो सबैभन्दा छिटो दोहोरो शतक हो। यस्तै कोहलीले 113 रनको शतकीय पारी खेल्दै टिमलाई बलियो योगफलतर्फ पुर्याएका थिए। कोहलीको यो फर्म्याटमा 44औं र समग्रमा 72औं शतक हो। जवाफमा उत्रिएको घरेलु टोली 34 ओभरमा सबै विकेट गुमाएर 182 रनमा समेटियो। सबिक अल हसनले 43 रन बनाए पनि अन्य खेलाडीको गतिलो साथ पाउन सकेनन्। शार्दुल ठाकुरले 3 तथा अक्षर पटेल र उर्मान मल्लिकले 2-2 विकेट लिए। यद्यपि भारतले सिरिज भने 2-1 ले हारेको छ। अघिल्ला दुवै खेलमा बंगलादेश विजयी भएको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।